युनाइटेड सिटिजन बहुउद्देश्यीय सहकारीको ठगी प्रकरणका मुख्य नायक हुन् प्रवीण कुमार शर्मा। उनी सञ्चालक समितिका अध्यक्ष समेत हुन्। कारकादौ 5 बाँके स्थायी घर भएका शर्माले नै ठूलो रकम अपचलन गरेको पीडितहरू बताउँछन्। उनलाई सञ्चालक समितिमा रहेका अन्यले पनि साथ दिएका छन्। रकम अपचलन गर्नेहरूमा ओखलढुङ्गा घर भएका सचिव दिपेन्द्र राज भण्डारी, नेपालगञ्ज बाँकेका सहसचिव सुधीर कुमार शर्मा, जनकपुर धनुषाका मनोज प्रसाद उपाध्याय, तमघास गुल्मीका बसन्त कुमार श्रेष्ठ, बेलटार 2 उदयपुरकी ललिता राई, ठिमी भक्तपुरका पन्ना श्रेष्ठ र वीरगञ्ज पर्साका राजेश कुमार शाह सहित 11 जना रहेका छन्। सहकारी संस्थाका सञ्चालक प्रवीण कुमार शर्मा 8 करोड रुपैयाँ डुबाएर फरार भएको पीडितहरूको आरोप छ। सञ्चालक समितिका शर्मा लगायत सबै पदाधिकारी 11 असारदेखि फरार रहेका छन् र उनीहरूको खोजीलाई प्रहरीले तीव्रता दिएको छ। यो ठगी प्रकरणमा युनाइटेड सिटिजन बहुउद्देश्यीय सहकारी कार्यालयका व्यवस्थापक रमेश भट्टराई समेतको मिलोमतो भएको पीडितको आरोप छ। तर उनी अहिले पनि आफूले ठगी नगरेको स्पष्टीकरण दिइरहेका छन्। सञ्चालकहरू फरार भएको सूचना दिएर उनी उम्कने प्रयास गरिरहेका छन्, तर रकम हिनामिना गर्न भट्टराईको समेत मिलोमतो रहेको पीडितको दाबी छ। तर यसबारे भट्टराई भन्छन्,
यो गएको साउन 10 गतेबाट अध्यक्ष लगायत हाम्रा सञ्चालकहरू सबै सम्पर्कविहीन हुनुभयो। क्रमैसँग सबैले मोबाइल अफ गर्दै जानुभयो र हामीले खोज्ने प्रयास गरिरहेका थियौँ। खोज्दै जाँदा हामी कर्मचारीको सबै परिवारसाथी हामीले 14 गते अहिले यहाँ लिएर आएको मान्छे सुधीर कुमार शर्माको हामी घरमा पुग्यौँ। उहाँ घरमा पुगिसकेपछि उहाँले त्यति चासो दिनु भएन हामीलाई। म भोलि, अहिले चाहिँ मलाई फुर्सद छैन, भोलि म उसलाई चाहिँ बेलुका कुरा गरेर भोलि तपाईँलाई खबर गर्छु कहाँ छ के छ भनेर भन्नुभयो। भोलिपल्ट बिहान पनि हामीलाई खबर गर्नु भएन उहाँले। हामी आफैले फोन गर्दाखेरि उहाँले के भन्नुभयो भने।
यस ठगीमा व्यवस्थापक भट्टराईको नै संलग्नता रहेको पीडितहरूको आरोप छ। तर भट्टराई यो कुरा स्वीकार्न तयार छैनन्। कम्पनीका व्यवस्थापक रमेश भट्टराईकै मिलोमतोमा सर्वसाधारणको 8 करोड हिनामिना भएपछि अहिले उनी आफू बस्न अनेक प्रकारका बहानाबाजी गरिरहेका छन्। प्रहरीमा उजुरी दिनेदेखि अन्य विभिन्न काममा उनी स्वयं लागेको भए पनि सञ्चालकहरूलाई भगाउन उनले नै भूमिका खेलेको पीडितहरूको आरोप छ।
सबैले उहाँको विश्वासमा पैसा राखेको रमेश कुमार भट्टराई, उहाँको नाममा सबैले त्यो जुन सञ्चालक यो प्रवीण कुमार शर्मा, यो अरू अरू सदस्यहरू उनीहरूलाई कसैले चिन्दैन, कसैले कसैले चिन्दैन, उहाँहरूले पनि हामीलाई चिन्दैन। जुन जति चिन्छ रमेश कुमार भट्टराई व्यवस्थापन जनरल म्यानेजर हो, उहाँले उहाँकै प्लानमा छ यो सबै, यो भाग्ने यो जति सञ्चालक जति अध्यक्ष सौभा सबै उसकै हातमा छ।
पीडितहरूका अनुसार सञ्चालक सबै सदस्य आआफ्नै नाता पर्ने भएकाले उनीहरूले योजना अनुसार नै यस्तो गरेको दावी गर्छन्। सहकारीका सञ्चालकहरू करोडौं लिएर फरार हुँदा पनि प्रहरी प्रशासन र सहकारी डिभिजन कार्यालय लगायत सबै मौन रहेका छन्।